रुनु मन लाग्यो। अनि ढोगेँ एउटा पछ्यौरा किनेर लाऊ एउटा है छोरी, अरू त मैले के दिनु छ र भने ढोगेँ। अनि हिँडेँ 505 रुपियाँ राखेँ।
ए, कस्तो लाग्यो? राम्रो लाग्यो। उहाँको कथा सुनिराख्नु भएको थियो।
सुनिराखेको एकदमै मेरो तिनवटा छोरी पनि त्यस्तै गरेर मैले बिहा गरिदिएर घर गएका हुन्, बाबाले दिएको होइन, त्यस्तै छन्। त्यही सम्झेर नि हो कि किन हो, साह्रै भावुक भएँ क्या म। अनि पछ्यौरा पनि मलाई ती अहिले फर्स्ट पुरस्कार लिएँ नि ती दिदीले उडाएकी हुन् राम बजारमा। मैले धर्म परिवर्तन गर्दिनँ भनेको थिएँ, अनि शिव नै मान्छु भनेको, शिव माने नि हुन्छ तर कृष्ण कृष्ण भन्न तिमी आनन्द हुन्छौ भने। म पृथ्वी भएर मैले मेरो संसार धानेर नातिको मुख देखेकी।
अनि उहाँको कथाहरू सुन्न त आइराख्नु भएको छ।
अब अहिले चाहिँ आइराखेको छु दिनदिनै, एकदम राम्रो छ यो बिरौटामा, एकदमै राम्रो।
एकदमै राम्रो।
यो पुण्य कमाएको अहिलेसम्म पोखरामा यस्तो भएको मैले देखेको पनि थिइनँ, जानेको पनि थिइनँ। मेरो बिहा गरेको नि 50-40 वर्ष भइसक्यो, 60 वर्षै लाग्यो, 70 60 र 10 भएँ म अहिले। तर मैले जहाँ पनि मेरो भगवान् भन्छु, अनि यही राधा कृष्ण लाएदेखि त नि आनन्दै आनन्द।
मेरो लक्ष्मी अधिकारी, म यहीँ बिरौटा राम मन्दिरनिर बस्छु।
हजुर कहाँबाट आउनुभएको अहिले? अनि हजुर अहिले यो देवी प्रतिभालाई भेट्न आउनुभएको?
हजुर, यहाँ हामीले प्रवचन सुनेर अनि त्यतिबाट यता दर्शन गर्न पाइन्छ भनेर अनि आएको।
भित्र गएर भेटेर आउनुभयो?
भित्र गएर दर्शन गरेर आइयो, एकदम आनन्द भयो,
कस्तो लाग्यो नि हजुरलाई उहाँलाई भेटेपछि?
एकदम आनन्द। हामी सबै उहाँकै हो, के अरे सबै कुरा राम्रो छ एकदम। पहिला नि सुन्थ्यौँ हामीले, काठमाडौँमा भन्दाखेरि सुन्यौँ, काठमाडौँमा गइनँ त्यही हजुर।
उहाँ पनि जानुभएको थियो हजुर? फोनबाटै सुन्नुभयो।
अनि उहाँ वृन्दावनमा भन्दा पनि सुन्छौँ, वृन्दावनमा पनि भनिराख्नुहुन्छ, सुनिराख्छौँ। इन्डिया भारततिर भनिराख्नुहुन्छ, हामीले फलो गरिरहेको छौँ, सुन्छौँ। र
अनि अहिले यो पोखरामा यत्रो 100वटा हवन कुण्डी, अहिले शतकुण्डी गायत्री गोपीहरू चलिरहेको छ, हजुरलाई यत्रो 100वटा कुण्ड छ यहाँ, कस्तो लाग्छ?
हजुर एकदम राम्रो छ। अब हामीले त अब देखेको पनि थिएनौँ, अब देख्नेवाला पनि छैनौँ अहिले यति बेला। अब एकदम राम्रो भयो, राम्रो गर्नुभयो। अब उसै भगवान्कै भरोसामा हो सबै कुरा, हाम्रो त के छ र हातमा, उहीँ भगवान्कै कृपाले, भगवान्कै उसले यहाँ देख्न पाइयो, हामी आउन पाइयो, सुन्न पाइयो, सबै राम्रो छ। सबै आउनुहोस्, सुन्नुहोस्, सबैले ज्ञान लिनुहोस्, सबै
के भन्नुहुन्छ यो अहिले क्यामेरा हेरेर बस्नेहरूलाई, यो भिडियो हेर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
भिडियो हेर्नेलाई बस्नेलाई यो सुनेर मात्रै हुँदैन, व्यवहारमा पनि उतार्न पर्छ, हामीले व्यवहारमा लागू गर्नुपर्छ। घर परिवार समाज अब हाम्रो सबैलाई हामीले समेटेर हामीले व्यवहार गर्नुपर्छ। एकदम राम्रो छ। भगवान्को दर्शन मात्रै गरेर हुन्न, भित्र एकदम आफूभित्र फर्केर आफूलाई आनन्द हुन्छ। आफूले आफूलाई चिन्नुपर्छ, बाहिर चिनेर हुँदैन। आफूले आफूलाई चिनियो भने हामी शान्त हुन सक्छौँ, आनन्द हुन सक्छौँ। हामी को रहेछौँ के रहेछौँ भन्ने हामीलाई सबै कुरा हामी आफैबाट सुरु गर्ने हो। आफैले मन शान्त गरेर अरूलाई शान्त गर्न सकिन्छ। आफू शान्त नभइकन बाहिर शान्त खोजेर पाइँदैन।
ठुलो देखिए पनि त्यहाँ त यत्रो कि सानी देखियो।
सानै देखिनु भयो।
कहाँबाट आउनु भएको हजुरहरू?
हामी यहीँ छोरेपाटन त।
छोरपाटनबाट।
हजुर।
अब तपाईँहरूले चाहिँ अघिल्लो समयमा पनि कथाहरू सुन्नुभयो माताजीको होइन, त्यतिखेर चाहिँ आएर भेट्न पाए हुन्थ्यो जस्तो भयो
सुन्ने।
भएको थियो एकदमै।
एकदम एकदम एकदम।
एकदम भेटौँ भेटौँ, अझ यस्तो गरेर अँगालै हालौँ चाहिँ भएको थियो के अरे, अब के हामी त्यहाँ दिँदै दिएनौँ।
हिजो अगालै राखेर
भक्तजनहरू धेरै हुनुहुन्छ।
हजुर।
के अरे हिजो नि यहीँ रात परेर छुनै पाइनँ, आज त बसेरै छुने चाँडै नि भयो।
सुन्नुभयो।
छुनु भयो त।
माताजीले नि प्रेम गरेर भक्तहरूलाई भेट्छु भन्नुभयो होइन, तपाईँहरूले नि अब भेट्नु
त नि प्रसादी नि दिनुभयो, खाइराखेका पनि छौँ।
ल माताजीलाई भेटेर खुसी लाग्यो।
एकदम।
धेरै भक्तहरू चाहिँ।
अनि हजुरले यो अहिले शतकुण्डी गायत्री गोटी मैले भइरहेको छ हवन कुण्ड, कस्तो लाग्छ हजुरलाई?
हजुर हस्, एकदम राम्रो, एकदम। म त दिनदिनै आइछु, दिनदिनै। नजिक पनि छ, यहीँ छोरेपाटन हो, आइराखेको छु।
सुन्न आउनुभएको छ।
हजुर।
हजुर पहिला 16 दिन पनि कथा सुन्न आउनुभएको थियो, उहाँलाई भेटेर आएर कस्तो लाग्यो हजुर?
आएँ। त नि।
हाम्रो नेपालकी चेली अहिले भारतमा अब इन्डियामा पुरै नाम कमाउन सफल हुनुभएको छ।
त नि।
के भन्न चाहनुहुन्छ यो अहिले भिडियो हेर्ने मान्छेहरूले?
म त भोलि पर्सि पनि आउने हो। के अरे कहिलेसम्मको उहाँको भोलि पर्सि पनि हो है, भोलि पर्सि नै आउने हो।
यस्तो माको मा यस्तो कोटी होम आजसम्म नभएको।
एकदम। हो त नि, यस्तो मौका कहिले पाइन्छ र? फेरि यो 29-30तिर हेर्छु भने कहाँ पाइन्छ त नि, पाइँदै पाइँदैन। यस्तो राम्रो।
यत्रो अब हवन कुण्ड देख्नु पनि भएको थियो 100।
यस्तो त कोही म त बल्लै हो देखेको, तर भाग्यले देख्न पाइएको, चाँडै नि के, बुढी नहुँदै। बुढी नहुँदै देख्न पाइयो, एकदम खुसी लाग्यो।
ल हुन्छ, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
देवी प्रतिभालाई भेट्नको लागि भक्तजनहरूको एकदमै भिड रहेको छ है। एकदमै लामो लाइन छ यहाँ भक्तजनहरूको भेट्नको लागि। नेपालकी चेली देवी प्रतिभालाई भेट्नको लागि निकै लामो लाइन छ यहाँ।
मेरो नाम सरस्वती रिजाल। म देवी प्रतिभालाई हिजो पनि भेट्न भनेर आएँ, भेट्न पाइनँ, मैले होटल पत्ता लगाइनँ। आज भेट्न भनेर यति खुसी लाग्छ कि भेट्न पाइन्छ भनेर एकदम खुसी लाग्छ। उहाँ जस्तो व्यक्तिलाई भेट्नु हाम्रो अहोभाग्यको कुरा, हाम्रो चेलीलाई।
पहिला पनि यो पशुपति कोटियम भन्दा पहिला
उहाँलाई पहिला पनि देखेको हो, तर प्रत्यक्ष देखिनँ, भेट्न पाइनँ क्या उहाँ पनि।
कथाहरू भएको
कथाहरू म प्रत्येक दिन सुन्छु, आएपछि पनि सुन्छु। अब अहिले त झन् दैनिक सुन्छु म। अस्ति पनि आएर जानुभयो, उहाँलाई भेटेको बिदाईको।
14 दिन हुने बेलामा
त्यो लास्ट दिन उहाँहरूलाई रुँदै रुँदै बिदा गर्दाको क्षण पनि हामी यहीँ थियौँ। बिदा गरेर भेट्न सकिएन, नजिकबाट भेट्न पाइएन। त्यही भएर आज अघि नैदेखि आएर लाइन बसेर भेट्ने प्रतीक्षामा छौँ। आज भेट्न पाइन्छ उहाँलाई।
बस्याल। नमस्कार, मेरो नाम सावित्रा बस्याल। उहाँ देवी प्रतिभाको यो भागवत वाचन सुन्न पाएर धेरै खुसी भयौँ। यस्तो यो कोटियम हामीले अहिलेसम्म देखेका पनि थिएनौँ। काठमाडौँमा लाग्नु भएको थियो, त्यहाँ पनि जान सम्भव थिएन। अहिले नजिकै भएर दैनिक दिन आयौँ। पहिला 14 दिन पनि धेरै जसो आफ्नो कार्यव्यस्तताले नभ्याउँदा आइएन, भ्याएकोसम्म आइयो। यहाँ आएपछि सबै भुलिन्छ, निदाइन्छ, स्वर्ग दिउँदै गए जस्तो महसुस हुन्छ उहाँका वाचन सुन्दा, राम्रा राम्रा ज्ञानका कुराहरू सुन्दा। यसै यो साँच्चै रहेछ होइन कि भन्थ्यौँ, अहिले त धेरै साँच्चै रहेछ जस्तो लाग्छ। आफ्नै नेपालकी चेली भेट्न पाउँदा पनि धेरै खुसी। हेर्नु यो भिडभाड कति छ, यो आतुर छ भेट्नको लागि। यो भागवत सुनेकोमा यसो ढोगम भेटौँ भनेर अब।
होस्, शुभकामना। एकदम राम्रो भइरहेछ र त्यही नै हो। पोखराको गरिमे पर्यटक क्षेत्रमा, पर्यटक नगरी पोखरामा भइरहेको बिरोटा सत्रमा सबैलाई उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। एकदम गौरव लाग्छ किन अब नेपाली चेलीले विश्वमा गएर आफ्नो नेपालको बारेमा र यसो नेपाली भाषा र हिन्दी भाषा र आफ्नो आफ्नो यो सबै नेपाललाई चिनाउनमा धेरै उहाँको ठुलो हात छ। उहाँलाई धेरै धेरै धन्यवाद।
दादा विनम्रका साथ उहाँहरू तिनटालाई हटाइदिनु होला, त्यति हो। लाइन हामी पनि आएर बस्या हो।
प्रतिभालाई दर्शन गर्नको लागि आएछ।
मेरो नाम सुबानी पोखरेल हो।
तिमी यहाँ कसलाई भेट्नलाई लाइनमा बसेको थियौ नि अहिले?
म यहाँ देवी प्रतिभाज्यूलाई भेट्न यहाँ बसेको।
तिमीले पहिला पनि देखेको थियौ उहाँलाई? के कहिले केमा देख्यौ?
उहाँलाई मैले टिभी, मोबाइलहरू धेरै ठाउँमा देखेको थिएँ।
अनि उहाँको कथा कस्तो लाग्यो तिमीलाई? कथा सुन्न आएको छौ कि नै?
आछु उहाँको कथा धेरै मिठो र राम्रो छ।
राम्रो छ। अनि कस्तो लाग्छ नि उहाँ?
राम्रो।
राम्रो लाग्छ? अनि ठुलो भएपछि उहाँ जस्तै बन्छु भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ? कति क्लासमा पढ्छौ?
म 4 कक्षामा पढ्छु।
ए नेपालकी छोरी तिमी विश्वले चिन्दछन्, नेपालकी छोरी तिमी विश्वले चिन्दछन्, यो कालीकी देवी भनी सबैले हिँड्दछन्। धन्य देवी प्रतिभा साह्रै खुसी लाग्छ, धन्य देवी प्रतिभा साह्रै खुसी लाग्छ, धन्य देवी प्रतिभा। राधे राधे।
श्रद्धा घिमिरे, जय श्री राधे।
अनि अहिले स्कुलबाटै हो सिधै?
हजुर,
अनि हजुर यो अहिले लाइनमा बस्दै हुनुहुन्छ, के को लागि बस्दै हुनुहुन्छ?
देवी प्रतिभाजीलाई भेट्नको लागि।
अनि उहाँको कथाहरू कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, एकदम सुनिरहँ जस्तो लाग्छ।
अनि पहिला पनि सुनिराख्नु भएको थियो?
हजुर, first time face to face सुनिरहेको।
केमा फेस टु फेस भेट चाहिँ आज भेट्नको लागि।
हजुर हजुर
उहाँ छोरी एउटा नेपाली चेली भएर भारतमा आफ्नो नाम एकदम कमाउनु भएको छ, के भन्न चाहनुहुन्छ त्यसमा?
हजुर हजुर। उहाँ जस्तै हरेक चेलीहरू नेपालबाट जन्म लिउन्। उहाँले जस्तै आफ्नो देशको नाम उहाँ विश्व सामु रोशन गर्नुभएको छ। हरेक नेपाली चेलीले पनि विश्व सामु नाम रोशन उहाँले जस्तै गर्न पाउन्, त्यति भन्न चाहन्छु।
अरू?
अरू उहाँ आइडल हो मेरो लागि। उहाँले गरेको सत्कर्म देखेर म अध्यात्मतर्फ लम्किरहेको छु। धन्यवाद।
हिँड्नु हिँड्नु हिँड्नु, जल्दी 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 जल्दी। चलते चलो, रुक। गेट बढ़ा के चलना, गेट डिस्टेंस, गेट बढ़ा के चलना है ना। चलिए फैल के चलो, फैल के।